स्थानीय तह निर्वाचन 2079 को लागि म्यादी प्रहरीको नयाँ भर्ना खुलेको छ र मैले यो भिडियोमा यससँग सम्बन्धित सम्पूर्ण जानकारी के कति सङ्ख्यामा खुलेको हो, यसको फर्म भर्ने प्रोसेस प्रक्रिया, त्यसैगरी यसको मिति, यसको छनौटको किसिम के कस्तो हुन्छ र त्यसैगरी यसको तलब, सेवा सुविधा, शैक्षिक योग्यता लगायत यससँग सम्बन्धित सम्पूर्ण जानकारी मैले यस भिडियोमा लिएर आएको छु। र यदि तपाईँहरू म्यादी प्रहरीमा फर्म भर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले भिडियो पुरा हेर्नुहोला। तपाईँहरूको लागि मैले यो सूचनालाई सजिलोसँग बुझ्ने हिसाबले यो सूचनालाई मैले बुझाएको छु। र धेरै हल्ला चल्यो बजारतिर, फेसबुकतिर पनि तपाईँहरूले धेरै देख्नुभयो होला म्यादी प्रहरीको भर्ना खुलेको भनेर, तर ती सबै हल्ला हुन्, तर अब भने वास्तवमै खुलेको छ। 2078 सालको चैत महिनाको 1 गते नेपाल प्रहरीले सूचना निकालेर म्यादी प्रहरीको भर्ना सम्बन्धी सूचना भनेर सूचना आएको थियो चैत 1 गते। र यो म्यादी प्रहरी के को लागि भर्ना गर्न लागि हो भन्दा स्थानीय तहको निर्वाचन आउँदैछ। अब 2079 सालको वैशाखको 30 गते भनेर तोकिएको छ, तर त्यो मिति तोकिए तापनि त्यो फेरबदल हुन सक्ने सम्भावना पनि छ। तर नभए पनि जे होस् 2079 सालमा जुन महिनामा भए पनि अब स्थानीय तहको निर्वाचन आउँदैछ, त्यो भएर त्यो स्थानीय तह निर्वाचनको लागि म्यादी प्रहरी भर्ना गर्न लागि हो। र पद, तपाईँहरूको पद म्यादी प्रहरी हुन्छ र माग पद सङ्ख्या अब कति मागियो भन्दा 1 लाखजना मागिएको छ। 1 लाखजना देशभरिको लागि 77वटा जिल्लाको लागि 1 लाखजना, जम्मा जम्मी 1 लाखजना मागिएको छ। अब दरखास्त दिने मिति कहिले छ भन्दा 2078 सालको चैत महिनाको 6 गतेदेखि 2078 सालको चैत महिनाको 11 गतेसम्म यो फर्म भर्ने मिति थोरै दिन राखिएको छ, किनभने अब स्थानीय तहको निर्वाचन आउनै लागिसकेको छ, थोरै समय बाँकी भएको कारणले यो फर्म भर्ने मिति पनि थोरै दिन मात्र राखिएको छ। चैतको 6 गतेदेखि चैतको 11 गतेसम्म बिहान 10 बजेदेखि यो बेलुकाको 17 बजे भनेको छ, 17 भनेको 5 बजेसम्म, 10 बजेदेखि बेलुकाको 5 बजेसम्म तपाईँहरूले फर्म भर्न सक्नुहुनेछ। र फर्म भर्नको लागि सार्वजनिक बिदाको दिन बाहेक भनेर भनिएको छ। तपाईँहरू शनिबार फर्म भर्न मिलेन, शनिबार तपाईँहरू फर्म भर्न तपाईँहरूले पाउनु भएन। त्यसरी यो चैत 6 गतेदेखि चैतको 11 गते बिचमा कुनै सार्वजनिक बिदाहरू सरकारले दियो भने पनि त्यो बिदामा पनि फर्म भर्न मिल्दैन भनेर भनिएको छ। दरखास्त फारम पाइने र बुझाउने स्थानहरू तपाईँहरूले कहाँ गएर चाहिँ त्यो दरखास्त फर्म तपाईँहरूले पाउनुहुन्छ, त्यो पाएपछि तपाईँहरूले भरेर कहाँ बुझाउने भन्दाखेरि महानगरीय प्रहरी परिसर काठमाडौँ, ललितपुर, भक्तपुर र जिल्ला प्रहरी कार्यालय सबै भनेर भनिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरको जिल्ला प्रहरी कार्यालयलाई महानगरीय प्रहरी परिसर भनेर भनिन्छ। यो पनि एक हिसाबले जिल्ला प्रहरी कार्यालय नै हुन्। र त्यसै गरी काठमाडौँ, ललितपुर, भक्तपुर बाहेक अरू सबै जिल्लाको जिल्ला प्रहरी कार्यालयमा तपाईँहरू त्यहाँ जानु पर्यो र त्यहाँ फर्म हुन्छ, त्यहाँ फर्म मागेर तपाईँहरूले त्यहीँ बसेर फर्म भरेर तपाईँहरूले बुझाउन सक्नुहुनेछ डकुमेन्टहरू। र होइन अब त्यो फर्म म लिन्छु र घर गएर भोलिपल्ट आएर बुझाउँछु भन्नुहुन्छ भने पनि तपाईँहरूले पाउनुहुन्छ। त्यसै गरी आवश्यक न्यूनतम शैक्षिक योग्यता, यो आवश्यक न्यूनतम शैक्षिक योग्यतामा जानुभन्दा अगाडि यो जिल्ला प्रहरी कार्यालयको कुरा गर्नु पर्दाखेरि धेरैजसो जिल्लाको जिल्ला सदरमुकामहरूमा यो जिल्ला प्रहरी कार्यालय हुन्छ। तपाईँहरूले जिल्लाको सदरमुकाममा गएर बुझ्नुभयो भने त्यहाँ तपाईँहरूले सबै 77वटा जिल्लाको जिल्ला प्रहरी कार्यालयहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र योग्यताको कुरा गर्नु पर्दाखेरि सुरुमा हामीहरू उमेरको हदमा हामी हेर्दाखेरि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको भनेर भनिएको छ। 18 वर्ष पुरा भई, 18 वर्ष तपाईँहरू पुरा हुनु पर्यो। 18 वर्ष रनिङ भनेको पनि अब पुरा होइन, 18 वर्ष पुरा भएको भन्नाले तपाईँहरू 19 वर्ष रनिङदेखि तपाईँहरूले पाउनुभयो। तपाईँहरूको उमेर 18 वर्ष पुरा हुनु पर्यो, 19 वर्ष रनिङदेखि 54 वर्ष ननागेको भनेर भनिएको छ। 54 वर्षसम्म तपाईँहरूले फर्म भर्न पाउनुहुनेछ। यो उमेरको कुरा भयो। अब अर्को छ अन्य योग्यता, आवश्यक अन्य न्यूनतम योग्यताको कुरा गर्नु पर्दाखेरि नेपाली नागरिक तपाईँहरू हुनु पर्यो भन्नाले तपाईँहरूसँग नेपालको नागरिकता हुनु पर्यो। कुनै नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको, यो भन्नाले के हो भने तपाईँहरूलाई अदालतबाट अहिलेसम्म कुनै पनि किसिमको सजाय भएको हुनु हुँदैन। र 3 नम्बरमा छ तपाईँहरू कुनै पनि राजनीतिक दलको अथवा कुनै पनि पार्टीको सदस्यता तपाईँहरूले लिएको हुनु भएन, त्यो सदस्य नरहेको हुनु पर्यो तपाईँहरू। त्यसरी शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त रहेको भनेर 4 नम्बरमा भनिएको छ। अब शारीरिक भनेको तपाईँहरू फिजिकल, तपाईँहरू हिँड्न सक्ने हुनु पर्यो। त्यसै गरी तपाईँहरू बोल्न, हेर्न, सुन्न सब शारीरिक र मानसिक भनेको तपाईँहरूको फिजिकल र मेन्टली रूपमा तपाईँहरू एक हिसाबले हेल्दी अथवा तन्दुरुस्त फिट हुनु पर्यो भनेर भनिएको छ। अब त्यसरी 5 नम्बरमा छ साधारण लेखपढ गर्न जान्ने, तपाईँहरू सामान्य किसिमले एउटा साधारण लेखपढ गर्न जान्ने हुनु पर्यो। यो म्यादी प्रहरीको लागि यति नै पढेको हुनुपर्ने भनेर भनिएको छैन, साधारण लेखपढ गर्न जान्नेदेखि नै तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ। तर त्यो तपाईँहरूसँग यदि कक्षा 8 को सर्टिफिकेट अथवा कक्षा 10 को एससी भनिन्छ, त्यसरी 12 को पनि छ तपाईँहरूसँग भने तपाईँहरूले त्यो क्यारेक्टर, मार्कसिट, ट्रान्सक्रिप्ट के के छ सबै तपाईँहरूले बोकेर भने जानुहोला, किनभने त्यो पनि डकुमेन्टहरू तपाईँहरूले बुझाउनु होला। र त्यसै गरी म्यादी प्रहरी भर्नाको लागि प्राथमिकता, अब तपाईँ प्राथमिकता प्रायोरिटी भने कस्तो कस्तोलाई दिइन्छ त? फर्म भर्न भने यो आवश्यक न्यूनतम योग्यता तपाईँहरूको पुग्छ भने पाउनुहुन्छ फर्म भर्न, तर अलिकति प्राथमिकता प्रायोरिटीमा कस्तोलाई राखिन्छ भने 1 नम्बरमा भनिएको छ सुरक्षा निकाय। सुरक्षा निकाय भन्नाले नेपालमा के के हुनु भन्दा यो नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल, यो सुरक्षा निकायमा 2078 साउन 1 गतेदेखि विभिन्न पदमा भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेश पत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरू भनेर भनिएको छ। यो भन्नाले के हो भने तपाईँहरू अब यो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलमा 2078 सालको साउन 1 गतेदेखि यताका भ्याकेन्सीहरूमा तपाईँहरूले फर्म भरेर तपाईँहरू फिजिकलमा अथवा बियरिङमा तपाईँहरू सहभागी भएको अथवा हेल्थमा तपाईँहरू स्वास्थ्य परीक्षणमा सहभागी भएको हुनुहुन्थ्यो, तर तपाईँहरू बिचमा अब फेल हुनुभयो भने तपाईँहरूले त्यो प्रवेशपत्र तपाईँहरूसँग हुन्छ, त्यो प्रवेशपत्रको पनि तपाईँहरूले फोटोकपी भने त्यो फर्म भर्दा बुझाउनु होला भनेर भनिएको छ। त्यसरी 2 नम्बरमा छ तपाईँहरू अब नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रही निवृत्ति भरण वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मीहरू तथा पूर्व वन रक्षकहरू भनेर भनिएको छ। तपाईँहरूको अब सेना, पुलिस, त्यसै गरी तपाईँहरूको यो वन रक्षकमा तपाईँहरू पहिला जागिर खाएर अहिले छोडिसक्नु भएको अथवा पेन्सन पाकेको तपाईँहरू हुनुहुन्छ भने पनि तपाईँहरूले फर्म भर्दा तपाईँहरूलाई अलिकति प्राथमिकता बढी दिइनेछ भनेर भनिएको छ। 3 नम्बरमा छ विदेशी मित्र राष्ट्रका सुरक्षा निकायहरूमा काम गरी सेवानिवृत्त नेपाली नागरिकहरू भनेको अब यो अन्य विभिन्न विदेशी यो नेपाल बाहेक अन्य देशमा तपाईँहरू त्यहाँ सुरक्षा निकायहरूमा काम गरेर अहिले तपाईँहरू पेन्सन पाकेर नेपालमै बसिरहनु भएको छ भने पनि तपाईँहरूलाई प्राथमिकता दिइनेछ भनेर भनिएको छ। र 4 नम्बरको अलिक महत्त्वपूर्ण छ, यो चाहिँ विगतका निर्वाचनहरूमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक कार्य गरेका व्यक्तिहरू भनेर भनिएको छ। तपाईँहरूले योभन्दा अघिल्लोचोटिको स्थानीय तह निर्वाचन, प्रतिनिधि सभा, प्रदेश सभा निर्वाचनहरूमा पनि म्यादी प्रहरीको रूपमा काम गर्नुभएको थियो भने तपाईँहरूले पनि फर्म भर्नुभयो भने तपाईँहरूलाई पनि प्राथमिकतामा राखिन्छ भनेर भनिएको छ। र तपाईँहरूको यो सर्टिफिकेटहरू, प्रमाणपत्रहरू पनि तपाईँहरूले फर्म भर्ने क्रममा लिएर जानुहोला। सम्पर्क मिति र स्थान भनेर भनिएको छ। यो भन्नाले के हो भने मिति 2078 सालको चैत महिनाको 13 गते, चैत महिनाको 13 गते चाहिँ तपाईँहरूले त्यो कुन ठाउँमा गएर, कुन कार्यालयमा, कुन जिल्लाको जिल्ला प्रहरी कार्यालयमा गएर फर्म भर्नुभयो त्यहाँ एकचोटि तपाईँहरूले गएर तपाईँहरूले बुझ्नुहोला। स्थानमा आवेदन दर्ता गरिएका सम्बन्धित प्रहरी कार्यालयहरू भनेर भनिएको छ। तपाईँहरूले त्यो कार्यालयमा गएर एकचोटि सम्पर्क चाहिँ गर्नुहोला, बुझ्नुहोला। अब त्यहाँ तपाईँहरूलाई के जानकारीहरू गराइनेछ। बिहान 10 बजे तपाईँहरू पुग्नुहोला सबैजना जो जतिले फर्म भर्नुहुन्छ। छनौट सम्बन्धी भनेर यहाँ राखेको छ। छनौट प्रारम्भ हुने मिति भनेको तपाईँहरूको अब यो सेलेक्सन छनौट कहिले प्रारम्भ हुन्छ भन्दा चैतको 15 गतेदेखि तपाईँहरूको प्रारम्भ हुने भनेर भनिएको छ। किनभने चैत 6 गतेदेखि चैत 11 गतेसम्म तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ, त्यो मिति भयो। चैत 12 गते एक दिन त्यो बिचमा ग्याप भयो, त्यो दिन केही पनि हुँदैन। 13 गते तपाईँहरू सम्पर्क गर्न जानु पर्यो त्यो सम्बन्धित प्रहरी कार्यालयमा, तपाईँहरूले फर्म भर्नुभएको कार्यालयमा 13 गते। र त्यसपछि अब 14 गते भोलिपल्ट एक दिन ग्याप भयो, त्यो केही पनि हुँदैन। र 15 गतेदेखि छनौटको प्रारम्भ हुन्छ भनेर भनिएको छ, 15 गतेदेखि। र छनौट हुने क्रममा अब तपाईँहरूको अन्तिम नतिजा कहिले आउँछ भन्दा चैतको 22 गते अन्तिम नतिजा आउँछ भनेर यहाँ भनिएको छ। चैतको 22 गते अन्तिम नतिजा आउँछ भनेर यहाँ यो सूचनामा उल्लेख गरिएको छ। त्यसै गरी अर्को छ प्रशिक्षण सुरु हुने मिति। प्रशिक्षण भनेको तपाईँको ट्रेनिङ चैतको 28 गतेदेखि ट्रेनिङ सुरु हुन्छ भनेर भनिएको छ। अब यो छनौटको प्रारम्भ भनेर भन्ने कुरामा मैले अहिले तपाईँहरूलाई भन्नुपर्ने हुन्छ। छनौटको अब के कसरी हुन्छ त भन्दा यो सूचनामा त केही पनि उल्लेख गरिएको छैन। छनौटमा अब फिजिकल हुने हो कि बियरिङ हुने हो कि अथवा लिखित पनि हुने हो कि इन्टरभ्यू हुने हो कि के हुने हो भनेर यो सूचनामा राखिएको छैन छनौटको प्रारम्भ, यो छनौटका विधिहरू। तर तपाईँहरू अहिलेदेखि नै तपाईँहरूले तयारी के गर्नुहोस् भने तपाईँहरूको रनिङ सानो थोरै एरिया भए पनि तपाईँलाई रनिङ गर्न त्यहाँ लगाइन्छ।
त्यसरी तपाईँहरूको त्यो हाइट हेरिन्छ, वेट हेरिन्छ, त्यसरी तपाईँहरूको अन्य शारीरिक बनावटहरू त्यहाँ हेरिन्छ, त्यसलाई बियरिङ भनिन्छ। तपाईँहरूको जिउतिर ट्याटुहरू खासै खोप्नु भएन भने त्यो ट्याटुहरू हेरिन्छ। कपाल पनि तपाईँहरूको लामो पालेर चाहिँ तपाईँहरू छनौट हुने बेलामा नजानु होला, तपाईँहरू कपालहरू काट्नु होला, दारी काटेर जानु होला तपाईँहरू। त्यो हिसाबले तपाईँहरूको त्यो सामान्य किसिमको हेरिन्छ, ब्लड प्रेसरहरू तपाईँहरूको त्यो हेरिन्छ यो छनौटमा। र योभन्दा अहिलेचोटिको जुन चाहिँ 74 सालको स्थानीय तह प्रदेश प्रतिनिधि सभाको त्यो बेलामा भएको छनौटमा बियरिङ भएको थियो, फिजिकल भएको थियो, लिखित पनि भएको थियो, एकदम सजिलो सामान्य किसिमका लिखितहरू पनि भएको थियो। तपाईँहरू यदि जो जतिले एप्लाई गर्नुभएको थियो तपाईँहरूलाई थाहा पनि होला, लिखित पनि भएको थियो र अन्तिममा इन्टरभ्यू भएको थियो। अब योचोटि समय अलिकति छोटो छ, किनभने चैतको 15 गतेदेखि छनौट प्रारम्भ हुन्छ। अब चैतको 22 गते त अन्तिम नतिजै निकाल्न पर्यो, 2-3 दिन अगाडि त सम्ममा त यो छनौट सिद्ध्याउनु पर्यो भनेपछि लगभग 20 गतेसम्ममा सिद्ध्यो भने पनि 5 दिन त तपाईँहरूको छनौटै हुने छनौटको टाइम छ, तर 5 दिन नहोला, किनभने एक दिन फिजिकल र बियरिङ, भोलिपल्ट लिखित, पर्सिपल्ट इन्टरभ्यू, त्यसरी पनि हुन सक्ने सम्भावना चाहिँ छ, तर अहिले नै भन्न सकिँदैन, यो एउटा अनुमान मात्रै हो त्यो। अब आगामी समयमा म तपाईँहरूलाई यसमा के कस्तो छनौट हुनसक्छ, फिजिकल बियरिङमा के कति पटक रनिङ, त्यसै गरी मानौँ तपाईँहरूको अब अन्य के के कुराहरू हेरिन्छ त्यो फिजिकल बियरिङमा, त्यसै गरी लिखितमा कहाँ कहाँबाट कस्ता प्रश्न आउन सक्छन्, के के सोधिन सक्छ, इन्टरभ्यूमा तपाईँहरूलाई के के सोधिन सक्छ भन्ने विषयमा आगामी समयमा म तपाईँहरूलाई यससँग सम्बन्धित निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियो पनि म तपाईँहरूलाई ल्याउनेछु। र त्यसको लागि भने तपाईँहरूले अहिलेसम्म पनि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ, छुटिरहनु भएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि सँगै देखिने नोटिफिकेसन जस्तो घन्टी आकारको त्यो नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएलमा पनि क्लिक गर्नुहोला। र बेला बेलामा यस युट्युब च्यानललाई युट्युबमा सर्च गरेर पनि तपाईँहरूले यस युट्युब च्यानलमा अपलोड भइरहने भिडियोहरू हेर्नुहोला। र त्यसरी अर्को छ म्यादी प्रहरीको कार्य अवधि, तपाईँहरूको काम गर्ने अवधि कति हुन्छ, तपाईँहरूको काम गर्ने अवधि कति हुन्छ भन्दा निर्वाचनमा खटिने म्यादी प्रहरीको कार्य अवधि बढीमा 40 दिनको हुनेछ भनेर भनिएको छ। तपाईँहरूको बढीमा 40 दिन, बढीमा 40 दिन हुनेछ भनेर भनिएको छ। त्यसरी अब सेवा तथा अन्य सुविधातर्फ हामी हेरौँ। सेवा तथा अन्य सुविधाको यहाँ कुरा गर्नु पर्दाखेरि यहाँ प्रष्टै तपाईँहरूको सबै सेवा सुविधाको कुराहरू यहाँ गरिएको छ। तपाईँहरूको सेवा सुविधाको कुरा गर्नु पर्दाखेरि म्यादी प्रहरीका लागि नेपाल प्रहरीको जवान सर, नेपाल प्रहरीको जवानको अहिले आधारभूत तलब भनेको बेसिक स्यालेरी महिनाको 22,660 रुपियाँ रहेको छ। तपाईँहरूको 40 दिनको काम गर्ने अवधि भनेपछि 40 दिनसम्मको लागि व्यक्तिगत बैङ्क खातामा, तपाईँहरूको बैङ्क खातामा रकम जम्मा गरिदिने गरी तलब रु 30,240। तपाईँहरूको 40 दिन तपाईँहरूले काम गर्नुपर्ने हुन्छ। यो ट्रेनिङसहित 40 दिन हो तपाईँहरूको, ट्रेनिङसहित, ट्रेनिङको पनि तपाईँहरूलाई पैसा आउँछ। ट्रेनिङसहित 40 दिन काम गर्नुपर्ने हुन्छ। यो 40 दिनको जम्मा जम्मी तपाईँहरूलाई 30,240 रुपियाँ तलब आयो। त्यसरी यो बाहेक तपाईँहरूले पाउने अन्य रकम सेवा सुविधा भनेको यो खाद्यान्न बापत प्रति व्यक्ति एकमुष्ट रु 7,200। तपाईँहरूलाई 40 दिनसम्म तपाईँहरूले खान पर्यो, बिहान बेलुका दिउँसो 3 टाइम तपाईँहरूले अब तपाईँहरूको खानेको लागि तपाईँहरूलाई खाद्यान्न बापत 7,200 रुपियाँ आउँछ। तपाईँहरूलाई त्यसरी पोसाक तथा अन्य सामान खरिद गर्ने गरी प्रति व्यक्ति रु 6,000। तपाईँहरूलाई ड्रेस चाहियो, ड्रेस बाहेक अन्य विभिन्न सामान चाहिएला, त्यो 6,000 त्यो गरेर तपाईँहरूलाई 30,240 तलब आयो 40 दिनको। खाद्यान्न भनेर 7,200 आयो, भनेपछि लगभग 37,440 रुपियाँ भयो। र त्यसै गरी अर्को 6,000 जोडिन्छ, 43,000। जम्मा जम्मी तपाईँहरूले 43,000 रुपियाँ, 43,200 हाराहारी तपाईँहरूले यसरी पाउनुहुने छ भनेर यो सूचनामा प्रष्ट राखिएको छ। तपाईँहरूले जोड्नु होला यो 30,240, 7,200 र 6,000, यो तिनवटा जोड्नु होला। तपाईँहरूले पाउने भनेको एकमुष्ट यति नै हो। त्यसरी निर्वाचनको क्रममा अब तपाईँहरूको तालिम सिद्धिएपछि तपाईँ निर्वाचनको क्रममा खटिने म्यादी प्रहरीलाई खटाइएको ठाउँमा आउन र जाने तयारी स्वरूप प्रति म्यादी प्रहरी एक पटकको लागि रु 1,000 का दरले तयारी खर्च उपलब्ध गराइनेछ। यो 1,000 पनि तपाईँहरूले जोड्नु होला माथिकोमा, 30,240, 7,200, 6,000 र यो 1,000 पनि जोड्नु होला। र यसरी तपाईँले कति पाउनुहुन्छ त भनेर तपाईँहरूले थाहा नै पाइहाल्नुहुन्छ। यो 1,000 तपाईँलाई यातायात भत्ता भनेर तपाईँलाई दिइनेछ। र अर्को छ बिमा लगायतका अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ। बिमा, इन्सुरेन्स, अब तपाईँहरू म्यादी प्रहरीको क्रममा खटिने क्रममा विभिन्न चोटपटक अरू त्यसरी दुर्घटना होला, तपाईँहरूको विभिन्न समस्याहरू त्यहाँ आइपर्ला। त्यस्तो अवस्थामा तपाईँहरूको के कस्तो हुन्छ त तपाईहरुले बिमा सम्बन्धी सुविधाहरू अथवा अन्य सुविधाहरू के कस्तो हुन्छ भन्ने सम्बन्धमा नेपाल सरकारले तोके बमोजिम हुनेछ भनेर भनिएको छ। अहिले यो सूचनामा खुलाइएको छैन र यो सूचना यो प्रहरी प्रधान कार्यालय पुलिस हेडक्वार्टरले, पुलिस हेडक्वार्टरको मानव स्रोत तथा प्रशासन विभाग भर्ना छनौट महाशाखा नक्सल काठमाडौँ यो पुलिस हेडक्वार्टरबाट यो सूचना आएको थियो। चैत 1 गते यो सूचना आएको थियो। तपाईहरुलाई मैले बुझ्ने हिसाबले सजिलोसँग सबै जानकारी मैले गराएँ र यो भ्याकेन्सी हेरेपछि तपाईहरुको आफ्नो व्यक्तिगत विचार के छ, कस्तो लाग्यो, तपाईहरु मध्ये हेरिरहनु भएको मध्ये तपाईहरु अब को चाहिँ यो म्यादी प्रहरीमा फर्म भर्ने सोच गर्नुभयो, तपाईहरुले कमेन्ट गर्नुहोला। र यसभन्दा अगाडि नै तपाईहरुले म्यादी प्रहरीमा गरिसक्नु भएको थियो भने त्यहाँको तपाईहरुको के कस्तो राम्रो पक्ष अथवा सुधार्न पर्ने पक्ष र अघिल्लोचोटिको भर्ना र यो चोटिको भर्नामा तपाईहरुले पाउनुभएको फरकपना के छ, तलब सेवा सुविधा त्यसैगरी अन्य के कस्तो छ भन्ने विषयमा पनि तपाईहरुले कमेन्ट गर्नुहोला। र आगामी समयमा म यससँग सम्बन्धित अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू अब लगातारै जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा अपलोड गर्ने नै छु। तर त्यतिन्जेलको लागि तपाईहरुले सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएलमा पनि क्लिक गर्नुहोला र तपाईहरुको चिनजानको साथीहरूलाई यदि जो म्यादी प्रहरीमा भर्ना हुने सोचमा हुनुहुन्थ्यो भने उहाँहरूलाई पनि यो भिडियो उहाँहरूको फेसबुक मेसेन्जरमा सेयर गरेर अथवा उहाँहरूलाई जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलको भिडियो हेर्नु भनेर उहाँहरूलाई जानकारी गराइदिनु होला भन्दै अहिलेलाई म यो भिडियो यही नै टुङ्ग्याउन चाहन्छु। र यो भ्याकेन्सीमा मैले देखाइरहेको यो सूचना तपाईहरुले हेर्न पढ्न चाहनुहुन्छ भने हाम्रो आफ्नै वेबसाइट पनि रहेको छ www.jobsearchnp.com। त्यो वेबसाइटमा गएर पनि तपाईहरुले यो सूचना हेर्न पढ्न सक्नुहुनेछ। हस्त धन्यवाद, नमस्कार। आगामी समयमा पनि यस्तै यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू सजिलोसँग हेर्न चाहनुहुन्छ भने तपाईहरुले अहिलेसम्म पनि जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी जस्तो देखिने नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएलमा पनि क्लिक गर्नुहोला।